शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र निकाल्नु भएको सर म्यामहरूलाई यो सूचनाले कन्फ्युज गरेको पाइयो। यसमा चाहिँ के छ कसो छ भन्ने कुरा म प्रस्ट्याउन गइरहेको छु। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला यदि तपाईसँग अध्यापन अनुमति पत्र छ भने। पहिला पहिला शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्र दिँदाखेरि पनि विषय तोकेर दिने गरेको थियो, जसमा अध्यापन अनुमति पत्रमा अङ्ग्रेजी, नेपाली, सामाजिक कुन विषय मेजर हो त्यो अनुसार विषय तोकेर र विषयगत परीक्षाबाट अध्यापन अनुमति पत्र निकाल्ने गरिएको थियो। तर हाललाई चाहिँ तहगत अध्यापन अनुमति पत्रको मात्रै व्यवस्था शिक्षक सेवा आयोगले गरेको छ। यो सूचना अनुसार चाहिँ हजुरहरूले के बुझिदिनु पर्यो भने यदि तपाईँको अध्यापन अनुमति पत्रमा विषय तोकेको छ भने पनि तपाईँको एजुकेसन क्वालिफिकेसन +2, ब्याचलर्स, मास्टर्सबाट चाहिँ त्यो अध्यापन अनुमति पत्रमा तोकिएको विषयभन्दा फरक विषयहरू पनि तपाईहरुले आयोगमा भिड्न मिल्ने क्वालिफिकेसन पुगेको छ भने पनि आयोगमा भिड्न मिल्छ मात्रै भन्न खोजेको हो। तपाईहरुले जुनसुकै विषय पढे पनि अध्यापन अनुमति पत्र निकालेको मान्छेले आयोगमा भिड्न पाइन्छ जुनसुकै विषयबाट भन्न खोजेको होइन। धेरैमा कन्फ्युजन चाहिँ यो भएको पाइयो। जस्तो कि उदाहरणका रूपमा बुझ्नुपर्दा तपाईले यदि अध्यापन अनुमति पत्र निकाल्दाखेरि विषयगत अध्यापन अनुमति पत्र थियो र त्यसमा नेपाली भनेर विषय तोकिएको थियो मानिलिउँ भने अब अहिले चाहिँ के छ व्यवस्था भने त्यो नेपाली अध्यापन अनुमति पत्रमा तोकिएको भए तापनि तपाईँको यदि एजुकेसन क्वालिफिकेसनमा ब्याचलर्समा, मास्टर्समा तपाईँले सामाजिकसँग सम्बन्धित विषयहरू पनि पढ्नु भएको छ वा प्लस टूमा सोसियलसँग सम्बन्धित विषयहरू पनि पढ्नु भएको छ भने तपाईँले निमाविमा वा माविमा तत्सँग सम्बन्धित विषयहरूमा पनि शिक्षक सेवा आयोग भिड्न पाइन्छ भन्न खोजेको मात्र हो। तर तपाईँको एउटा विषयको अध्यापन अनुमति पत्र निकालेकोले सबै विषयमा जेमा पनि आयोगमा भिड्न पाइन्छ भन्ने चाहिँ होइन। त्यो कुरा चाहिँ हजुरहरूले प्रष्टसँग बुझिदिनु होला र यो भिडियो हेरेर तपाईँले केही न केही कुराहरू बुझ्नुभयो होला, कन्फ्युजन क्लियर भयो होला भन्ने आशा गर्छु। यो अरूलाई पनि कन्फ्युजन राखेको छ भने सेयर गरिदिनु होला। यति भन्दै म बिदा माग्छु। हस्त नमस्ते। मिरास एकाडेमीमा तपाईहरुलाई अनलाइन क्लास लोकसेवासँग सम्बन्धित, शिक्षक सेवासँग सम्बन्धित जोडिन छ भने मिरास एकाडेमीमा सम्पर्क गर्न सक्नुहुनेछ।